यो नयाँ राजनीतिक
उपसभामुखज्यू र म एकै ठाउँका मान्छे हौँ, होइन, मित्र हुनुहुन्छ मेरो।
उहाँले राजीनामा दिनुपर्ने आवश्यकता छ यसलाई नैतिकताको आधारमा।
हाम्रो पासपोर्ट बोकेर तपाईँ कहीँ विदेश जाँदा म जाँदाखेरि हामीमाथि अपमान चाहिँ यी राजनीति गर्ने मान्छेका कारण हुन्छ कि खेलाडीका कारण हो भने हामीलाई सम्मान गर्थे। नेपालले संसारका सबै देशलाई अन अराइभल भिजा रोक्नुपर्छ कि पर्दैन? हाम्रो चाहिँ जानका लागि 3 पुस्ते परिचय दिनुपर्ने, ब्याङ्कमा कति पैसा छ खुलाउनु पर्ने, अनि जान्छु भनेर भन्न प्रक्रिया मात्रै गर्न पनि 1 लाख खर्च हुनुपर्ने, यो असमान व्यवहार।
अहिले उपसभामुखमाथि प्रश्न उठेको छ, विशेष गरी भिसा प्रक्रियाको लागि भनेर उहाँले आफैले पत्र लेख्नुभएछ। यसलाई कसरी हेर्नुहुन्छ? अमेरिकी दूतावास र बेलायती दूतावासलाई पत्र लेख्नुभएको, अमेरिकाको एउटा प्रोग्राममा उहाँ मात्रै सहभागी हुनुभएछ।
होइन, यो माननीय हुनु भनेको भिजा पाउनु होइन, सजिलोसँग पासपोर्टहरू बेच्नु, रातो पासपोर्ट इत्यादि पहिला धेरै थियो। अचम्मै लाग्दो के छ भने भिजा नपाइएला भनेर हाम्रो देशलाई पैतालामुनि राखेका सन्धि सम्झौताहरूको विरोध नगर्नु, जसले विरोध गरेको छ उसको समर्थन मात्रै गर्यो भने पनि नेपाल स्थित अमेरिकी दूतावासले रेकर्ड राख्छ, उनका जासुसहरूले चाहिँ पुर्याउँछन् कुरा भनेर नेपालको अहितमा उनीहरूको हितमा नेपाल विरोधी चाहिँ जति गतिविधिहरू हुन्छन् त्यसको विरोध समेत नगर्ने। विरोध गरेर कसैले लेखेको छ भने त्यसलाई यसो लाइक थिच्यो भने पनि उनीहरू त रेकर्ड हेरेर बसेका हुन्छन्, उनीहरूबाटै सञ्चालित छन् सामाजिक सञ्जालहरू, सेयर गर्यो भने कमेन्ट गर्यो भने भनेर भिजा नपाइएला कि भनेर नेपाल विरुद्ध भएका गतिविधिमा पनि नबोल्नेहरूको झुन्ड नै तपाईँको चाहिँ सर्वत्र देखिन्छ। झन् उहाँ संलग्न भएको दलमा अझ बढी देखिन्छ। मैले यो कसरी विचार गरेँ भने रवि लामिछानेले राम्रै काम गरेको कैलाश सिरिया विरुद्धको जुन एक्सन थियो त्यो एक्सनको विरुद्धमा अमेरिकाले विज्ञप्ति जारी गर्यो। मलाई के लाग्यो भने यो खराबै किन नहोस्, मेरो देशको गृहमन्त्री हो नि, उसँग त मेरो कुरा हुन्छ, वा कुरै नहोला, भेट नहोला, म कहिल्यै भेट्दिनँ भन्ने चाहिँ कामना गर्छु, भेट नहोस् भन्ने चाहिँ मेरो सङ्कल्प छ। तर पनि म तपाईँको विदेशीको एजेन्ट भएको हुनाले विरोध गरिरहन्छु, तर विदेशीले यसलाई गाली गर्यो भने म विदेशीको विरोध गर्छु, यसलाई समर्थन गर्छु, किनकि पहिला ऊ मेरो देशभित्रको मेरो देशको गृहमन्त्री हो भनेर मैले अमेरिकनहरूले जारी गरेको विज्ञप्तिको विरुद्धमा व्यापक ढङ्गले चाहिँ आफ्नो तर्फबाट क्षोभ, भर्सना, होइन, विरोध जनाएँ। तर उनकै पार्टीका मान्छेहरू अमेरिका रिसाउला कि भनेर विरोधमा कोही बोलेन। यस्ता लोभी पापीहरूको झुन्ड जसको जीवनको उद्देश्य के छ? भिजा प्राप्त गर्ने, आफूले भनेको मान्छेलाई भर्सक पठाउन सहयोग गर्ने, तिनीहरूबाट अलिअलि चाहिँ प्राप्त गर्ने, यति भएको हुनाले आफ्नै ठानेकाले पनि अमेरिकाको विरोध र उनको समर्थन गरेनन्। यो मैले भन्न खोजेको के भने त्यहाँभित्र पुरै देशका लागि, देशभित्रको आफ्नो पार्टीका लागि, आफ्नो सभापतिका लागि होइन, अमेरिकाका लागि भक्ति गर्ने हो यो हाम्रो सङ्गठन भनेको भन्ने बुझेका छन्। र एउटा जब भिजा प्राप्त गर्नका लागि माननीय हुनुपर्ने होइन, भिजा सिफारिस गर्न अरू देशहरूमा नि एउटा प्रोफेसरले रिकमेन्डेसन गर्नु भनेको नि त्यो राष्ट्रपतिले गरेको भन्दा ठुलो हुन्छ, त्यस्तो महत्त्व हुन्छ बौद्धिक मान्छेहरूको, प्राज्ञिक मान्छेहरूको। नेपालमा तपाईँको चाहिँ अब ढुङ्गामुढा, गुन्डागर्दी, विदेशी बल इत्यादिमा चुनाव जित्ने बित्तिकै उनै सबभन्दा सन्त, योगी, महात्मा होइन, ज्ञानी कहाँबाट आउँछ आउँछ फेरि बुद्धि चुनाव जितिसक्ने बित्तिकै सबै कुराको विज्ञ हुन्छ। अब हो यस्ताहरूलाई माननीय भन्नु परेपछि यो देशकै दुर्दशा हो।
त्यति गर्दा पनि भिजा चाहिँ दिएनछ फेरि, किनभने उसलाई थाहा छ यो मान्छे नै नेपाली हो कि होइन। फेरि त्यस्तो पार्टीको मान्छे जसको सभापति नै नेपाली होइन रहेछ भनेर अदालतले भनिदियो, नागरिकता ल्यायो भने मात्रै नेपाली हो। अब त्यस्तो झुन्डको मान्छेले गरेको सिफारिस उसले पनि पत्याएन। झन् बेलायतले त उहाँलाई नै पनि भिजा दिएन भन्ने मैले चाहिँ होइन जानकारी पाएँ। उहाँले सिफारिस गरेका अरू बाहेक उहाँलाई मात्रै दिएछ भन्ने पनि चाहिँ उहाँले नै दिनुभएको कोटहरू मिडियामा in accordance with the quote mentioned on the different media अनि इन्क्लुडिङ सेतो पार्टी एन्ड मोर, त्यसमा चाहिँ मैले देखेँ। यो भएको हुनाले मलाई के लाग्छ भने यति तुच्छ कुराहरूका लागि मात्रै उपसभामुख जस्तो हुनुपर्ने, माननीय हुनुपर्ने, यो हामी सबै नेपालीहरूको चाहिँ बदनाम गर्ने काम होइन। हाम्रो पासपोर्ट बोकेर तपाईँ कहीँ विदेश जाँदा म जाँदाखेरि हामीमाथि अपमान चाहिँ यी राजनीति गर्ने मान्छेका कारण हुन्छ कि खेलाडीका कारण हो भने हामीलाई सम्मान गर्थे। अमेरिका गएर अमेरिकाले नै हराइदिएर आउने सन्दीप लामिछाने जस्तो मान्छे भनौँ होइन, जस खेलबाट त गरायो हो नि त। धेरै गेमहरूमा अरू धेरै तपाईँको सन्दुक रोहितको देशको मान्छे जो संसारको एक नम्बर डिमान्डमा रहेको आँखाको इन्ट्राओकुलर लेन्स उत्पादन गर्ने देशको मान्छेभन्दा हाम्रो सम्मान बढ्थ्यो भने यसो आफ्नै देशको नागरिकता नभएको अर्कै देशको पासपोर्ट बोकेर हिँड्ने मन्त्री भएको देशको भनेर अनि हाम्रो पासपोर्टलाई शङ्का गर्छ, अपराधी हो कि भनेर अपराधीको व्यवहार गर्छन्। यस्तै कारणले यो भएको छ। अब अर्को एउटा कुरा चाहिँ फेरि यो त यहाँभित्रको हामीले चाहिँ होइन उपसभामुखज्यूको सम्बन्धमा यो प्रवृत्तिको बारेमा
उपसभामुखले जुन हिसाबले त्यो लेटर प्याडको पनि प्रयोग गर्नुभएको छ त्यो मिल्छ, कानुन सम्मत हुन्छ?
हो, अनअथेन्टिक, अनअथोराइज्ड, र त्यो चाहिँ तपाईँको खासमा भन्ने हो भने सरकारी छाप दस्तखतहरूको दुरुपयोग हो त्यो। त्यस्तोमा खासमा मुद्दा लाग्छ। हेर्नु, जसका लागि चाहिँ जरुरी थिएन उनीहरूका लागि त्यो प्रयोग गर्दै अख्तियारको दुरुपयोग हो त्यो। कानुनले गर्नुपर्छ भनेको काम नगर्नु, गर्न पर्दैन गर्नुहुन्न भनेको काम गर्नु, यो दुवै अख्तियारको दुरुपयोग हुन्छ, अपराध हुन्छ। अब अघि यो त भित्रको कुरा भयो होइन, तर हामी नेपालीहरू यो बारेमा सभामुखले त्यसो गर्नुपर्ने, हामीले प्रश्न गर्नुपर्ने, जवाफ दिनुपर्ने अवस्थामा हामी किन छौँ भन्दा हामी दुवैले लड्नुपर्ने, त्यो उपसभामुखले पनि, मैले पनि, तपाईँले पनि, पुरै देशवासीले, देशभित्रका नागरिक र दलहरूले पनि लड्नुपर्ने साझा मुद्दा चाहिँ अर्को छ हो। यो तहमा चाहिँ कसैले बुझ्दैन। अहिले मैले सभामुखले त्यसो गर्नुभयो, सरी उपसभामुखले गर्नुभयो भनेर यो प्रतिक्रिया दिनुपर्दा म खुसी छैन। दुखी केमा छ भने उहाँ पनि यो तपाईँको असमान इनइक्वल फुटिङमा युनाइटेड नेसन्सका चाहिँ स्टेट मेम्बरहरूको बिचमा किन यस्तो खालको व्यवहार संसारभरि लागू भयो? अमेरिकीहरू नेपाल आउँदा भिजा नचाहिने, सिधै आएर यहाँ चाहिँ को आउँदैछ, कसको नाति कसको छोरा केही थाहा छैन, अपराधी पो आउँदैछ कि, एकैचोटि नेपालमा उत्रिने अनि इमिग्रेसनमा ठप्पा हानेपछि भिजा हुने। हाम्रो चाहिँ जानका लागि 3 पुस्ते परिचय दिनुपर्ने, ब्याङ्कमा कति पैसा छ खुलाउनु पर्ने, अनि जान्छु भनेर भन्न प्रक्रिया मात्रै गर्न पनि 1 लाख खर्च हुनुपर्ने। यो असमान व्यवहार संसारभरिको राष्ट्रहरूको अभिभावकत्व ग्रहण गर्ने संयुक्त राष्ट्र सङ्घको समान सदस्य मध्ये हामी र उनीहरू बिचमा असमानता किन? यो असमानताको विरुद्धमा उहाँको पार्टी बोल्छ कि बोल्दैन? उहाँको राजनीतिक चेतना बोल्छ कि बोल्दैन?
राजसभाले उपसभामुखमाथि स्पष्टीकरण जुन सोधिरहेछ नि, यो आवश्यक छ?
सरी, एकैछिन है, म आउँदैछु। स्पष्टीकरण उसले राजसभाले लिनुपर्ने नीति के हो अहिले भन्छु म। अहिले यो भनेको माफी चाहन्छु, उनीहरूले नेपाल जति बेला पनि आउन पाउने, हामीले जान्छु मात्रै भन्ने 1 लाख खर्च गर्नु पऱ्यो। अहिले तपाईँको करोडौँ रकम दैनिक चाहिँ अमेरिकी दूतावासमा नेपालीहरूले पुर्याउँछ प्रक्रिया गर्नका लागि। के यो सही हो? होइन भने नेपालले संसारका सबै देशलाई अन अराइभल भिजा रोक्नुपर्छ कि पर्दैन? भुटानले यही गर्यो, तिमी अमेरिकनहरू पनि वा संसारको जुनसुकै देशको मेरो देशमा आउँछौ, मेरो देश हेर्न आउँछौ भने पहिला पैसा जम्मा गर अनि आऊ, नभए आउन दिन्न, तिमी आफ्नो देशमा बस, हामी ठिक छौँ भन्यो। त्यसपछि भुटानको तपाईँको प्रगति हुन थाल्यो कि। नेपालमा हेर्नुहोस् तपाईँको, हामीले किन अनअराइभल भिजा दिने अमेरिकनहरूलाई पनि? साझा हामीले लड्नुपर्ने विषय त त्यो हो नि त।
रासोपा, एमाले, काङ्ग्रेस, माओवादी, स्वागत नेपाल सबै लड्नु पर्ने त्यहाँ हो नि। तर यिनलाई अमेरिकाको चाहिँ चाकरी गर्नै फुर्सद छैन र यो भन्न सक्दैनन्। अनि त्यहाँ किन चिठी लेखेको भनेर किन तपाईँको स्पष्टीकरण सोध्ने? राख्नुपर्ने विचार के हो? अनअराइभल भिजा संसारका सबै देशलाई रोक्ने भन्ने नीति ल्याओस् न रासोपाले, होइन र? समाधान त्यति हो नि, स्पष्टीकरण सोध्नु पर्दैन। अब अर्को कुरा हेर्नुहोस्, यसपछि हामीले यो भुटानले त्यो नीति लिएपछि नेपालमा पर्यटक आउँछन्, कोही के के नेपाल जस्तो देश भनेर कोही कोही तपाईँको चाहिँ हावादारी आर्थिक होइन विज्ञहरूले भनेको सुन्छु। त्यसो होइन, नेपालमा पर्यटक एउटा लेभलको छ, ट्रकमा आउँछ, गाडीमा आउँछ, लरीमा आउँछ, के केमा होइन बसमा आउँछ र अनि बाटो छेउमा स्टोभमा दम दिएर खाना पकाएर पाउरोटी चिया दाल खाँदै गरेको देखिन्छ। देख्नु भएको छ नि? यसलाई पनि पर्यटकको सङ्ख्यामा जोडेको छ, जसले नेपाल फोहोर गर्ने काम बाहेक केही पनि गर्दैन। अर्को वर्गको छ, नेपालमा डाइरेक्ट धेरै देशको प्लेन छैन, हवाई सेवा, अरू देशमा आइसकेर इन्डियामा आएर त्यहाँ भयो जति पैसा सबै खर्च गरेर अनि नेपाल आउँछन् अन्तिममा रहल पहल। यहाँ आएर त्यो तपाईँको चाहिँ युरोपियनहरू पनि अमेरिकनहरू पनि सडक छेउमा बसेर चिया र पाउरोटी खाइरहेको देखिन्छ। यस्तो पनि फोहोर गर्न मात्रै आउने हो, यसको पनि केही काम छैन। अर्को एउटा वर्गको पर्यटक आउँछ जो सिधै तपाईँको चाहिँ आएर स्टार होटलहरूमा 5 स्टार 7 स्टारहरूमा बस्छ। त्यसले नेपालको एउटै चिज किनेर खाँदैन, सबै ब्राजिलबाट ल्याएको चाहिँ होइन तपाईँको चिकन, अर्को कहाँ इन्डोनेसियाबाट ल्याएको चाहिँ फिस, अर्को कहाँ कहाँको के के खान्छ, पानी पनि विदेशको खाएर फर्किन्छ। हाम्रो उत्पादन बढाउने, हाम्रा चिज तपाईँको किनेर पठाउने, आउने हो भने पहिले नेपालमा पहिला पैसा जम्मा गरेर मात्रै आउन दिने, अनअराइभल भिजा बन्द गर्नेतर्फ किन कसैको बुद्धिको बिर्को नखुलेको होला? यो नगरुन्जेल हामीले यस्ता चिठी लेखिरहन्छन्, यस्ता मान्छे गइरहन्छन्, आइरहन्छन्, बाकसमा भरिएर आउँछन्, सबै थोक हुन्छ। यसैले हामीले सोच्नुपर्ने चाहिँ त्यहाँनिर हो।
उहाँले राजीनामा दिनुपर्ने आवश्यकता छ यसलाई नैतिकताको आधारमा?
होइन, नैतिक काम त हुँदै होइन, नैतिक काम होइन,
जसरी कङ्ग्रेसले पनि राजीनामाको माग गरिसकेको छ, उहाँको राजीनामा आवश्यक छ?
होइन, नैतिक काम नगरिसकेपछि त अनि राजीनामा तपाईँको नदिकन सुकै भएन नि।
उपसभामुखले राजीनामा दिनुपर्छ।
उच्च नैतिकता भएको हुनुपर्छ भन्ने तपाईँको चाहिँ संविधानको योग्यतामा छ, नैतिकता त देखिएन नि। अर्को पनि एउटा मलाई चाहिँ भोट दिने मान्छेहरू थिए भनेर पनि हुन त समानुपातिकमा दिएको होला, तर पनि अब उहाँ
यो नयाँ राजनीतिक
उपसभामुखज्यू र म एकै ठाउँका मान्छे हौँ होइन, मित्र हुनुहुन्छ मेरो। अब इन्डिभिजुअलले पनि कुरा हुन्छ। योभन्दा अगाडि मैले उहाँको धेरै तपाईँको प्रशंसा गरेर फोटो राखेर स्ट्याटस लेखेको छु, हेर्नु होला मेरो सबैले। त्यो तिहारमा उहाँको चाहिँ दाजुभाइले टिका लगाइदिँदाखेरिको कस्तो सामान्य तपाईँको चाहिँ होइन भुइँमा गुन्द्रीमा बसेर गर्नुभएको, त्यहाँ जाँदाखेरि चाहिँ एकदम साधारण हिसाबले त्यहाँका दुःख पाएका बालबालिकाहरू इत्यादिसँग बस्नुहुन्छ, खानुहुन्छ, उहाँको कुनै देखावटीपना छैन। तर यो चाहिँ उहाँले मैले थाहा नपाएर गरेँ कि इत्यादि भनेर भन्नुभएको छ। सल्लाहकारहरू हुन्छन्, उहाँका आफ्ना अधिकृतहरू हुन्छन्, उहाँको प्रोसेस गर्ने आफ्नै तपाईँको चाहिँ होइन त्यहाँ विभाग छ एउटा, त्यो विभागले गर्छ, उहाँले आफैले चिठी लेख्ने होइन। त्यसकारण कार्यक्षमता र कार्यदक्षता रहेनछ भन्ने एउटा पुष्टि हुन्छ। दोस्रो कुरा नैतिकता छैन भन्ने पनि पुष्टि हुन्छ। यो एक हिसाबले भन्ने हो भने उहाँले जसलाई त्यो भिजा दिलाउनका लागि चाहिँ चिठी लेख्नुभयो, उहाँहरूसँग कुनै आर्थिक लाभ लिएर गर्नुभएको रहेछ भने उहाँ उतातिर जाँदाखेरि उहाँको त्यो कामहरूमा साइकल कुदाउने मान्छेलाई पनि उहाँले गर्नुभएको छ होइन। के उपसभामुख उहाँको साइकल कुदाउने मान्छेको मात्रै हो कि देशैभरिका मान्छेको उपसभामुख हो? उपसभामुख त देशैभरिका मान्छेको उपसभामुख होला नि त। उहाँको साइकल कुदाइदिने, सामान ल्याउने मान्छे, गाउँघरका मान्छे, आफ्नो निर्वाचन क्षेत्रको चाहिँ भोट हाल्ने मान्छे मात्रै होइन होला नि त। मलाई एउटा कुरा भनौँ, म भोट माग्न जाँदाखेरि त्यहाँ चाहिँ एक ठाउँमा यो कोइलाको डिपो थियो। कोइलाको डिपो भएको ठाउँका सबै मान्छेलाई त्यहाँ क्यान्सर रोग लाग्छ। हेर्नु, त्यो कोइलाको डिपो चाहिँ अर्कै ठाउँमा सारिदिन्छु भनेर पहिला एमाले भोट मागेको रहेछ, पछि सारेन छ। म भोट माग्न जाँदा पहिला पनि यसरी हामीलाई सार्छु भनेर भोट माग्यो, अहिलेसम्म सारेन, तपाईँ चाहिँ यहाँ कागज गर्नुहोस् अनि मात्रै हामी भोट हाल्छौँ भने चाहिँ मैले सिधा भने म सार्दिनँ, बरु तपाईँहरूको भोट चाहिँदैन। योभन्दा मलाई त्यहाँबाट लखेटे। हेर्नु, अनि मैले भनेको के थिएँ भने म यो सार्दिनँ, बरु भोट चाहिँदैन तपाईँहरूको। यो ठाउँबाट अर्को ठाउँमा सार्दा त्यो ठाउँका मान्छे पनि त मर्छन् नि। त्यो मेरो निर्वाचन क्षेत्र होइन, म त्यहाँका मान्छेले मलाई भोट दिँदैनन्, तर नेपाली त हो नि त। त्यसैले तपाईँको भोट मात्रै पाउन म अर्को ठाउँको मान्छेलाई क्यान्सर लागोस् भनेर यो उता डिपो सार्ने शर्तमा भोट माग्दिनँ। तर केही युवाहरूले बुझे, मलाई त्यहाँबाट चाहिँ तपाईँ यहाँबाट जानुहोस् भनेर भनेपछि म फर्केँ पनि। मैले भन्दै गएको थिएँ, हेर्नुहोस् तपाईँहरूलाई पश्चाताप हुन्छ। इन्डियामा यस्तै भएको थियो, एक ठाउँमा 10वटा यस्तै डिपो, कोइलाको डिपोले पुरै यस्तो हामी घरमा बसिरहेको ठाउँमा एक घन्टामा पुरै कालो हुन्छ, शरीरको कपडा मोजा एकैछिनमा कालो हुन्छ। बच्चा गर्भबाट जन्मिँदैखेरि क्यान्सर भएर जन्मिन्छन्, त्यस्तो खतरा हुन्छ। यस्तो अर्को ठाउँमा सार्दिन्छु मात्रै भनेको मलाई भोट आउँथ्यो, तर मलाई म सार्दिनँ, भोट पनि चाहिँदैन यसो भन्नुहुन्छ भने मेरो लागि मलाई भोट नदिने नेपाली पनि नेपाली हो, म उसको लागि प्रतिनिधि हुन्छु भोलि संसदमा गइसकेपछि। तर मसँग उपाय छ भनेको थिएँ मैले। इन्डियामा यस्तै डिपो चाहिँ जङ्गलमा सार्न अदालतबाट आदेश दिएको थियो। मैले भनेको थिएँ म यो जङ्गलमा सार्छु र जङ्गलसम्म बाटो पनि त्यो कम्पनीलाई नै बनाउन लाउँछु, मसँग यो उपाय छ। पछि बुझेछन् कुरा, अनि फेरि मलाई 3 दिनपछि बोलाएर स्वागत नेपालले त ठिकै भनेको रहेछ, ल भोट यसैलाई दिनुपर्छ भनेर त्यहाँको तपाईँको लगभग 99% मान्छेको भोट आयो मलाई। होइन, सत्य बोल्नु पऱ्यो नि। अब म एउटा सांसद मात्रै चुनावमा लड्दाखेरि त भोट दिन्छु भन्दाखेरि त नेपाली म सबैको प्रतिनिधि हुन खोजिरहेको छु, त्यस कारण मलाई तपाईँको भोट चाहिँदैन, अर्को ठाउँको नेपालीलाई चाहिँ दुःख दिने हो भने मेरा भोटर मात्रै भनेर म तपाईँका लागि हुन्छ भन्दिनँ, भन्छु भने मेरै ठाउँको मान्छे हो उहाँ पनि झापामा। उहाँले म उपसभामुख चाहिँ मेरो साइकल कुदाउनेको मात्रै, मेरो निर्वाचन क्षेत्रको मात्रै हो भनेर बुझ्नुभयो। यसले पनि पदीय मर्यादा र जुन त्यो पदले खोजेको ओज छ त्यो ओज चाहिँ देखिएन। र अर्को कुरा फेरि के छ भने इन्ट्रेस्टिङ, उपसभामुखले रवि लामिछानेलाई नेतृत्व मान्नु भएको छैन, कहिले पनि मान्नुभएको थिएन। मलाई राम्रोसँग थाहा छ, यो सायद मिडियामा फर्स्ट टाइम हुन्छ यो कुरा भनेको। र अहिले उहाँको त्रुटि भएको हो भन्ने लाग्छ मलाई। मलाई उपसभामुखले पैसा लिएर अरूसँग अनि त्यसरी चाहिँ होइन गरिदिनु होला भन्ने यो मलाई लाग्दैन। एकदम सोझो मान्छे हो उहाँ, उहाँमा इमान्दारिता पनि छ। भन्यो, अनुरोध गर्यो, ल गरिदिउँ न त भनेर गर्नुभयो। त्यो काम नै नैतिकता विपरीत काम हो फेरि, किनकि उहाँ देशभरिको उपसभामुख हो, त्यो गर्न मिल्दैन। आफ्ना अधिकृतहरू हुन्छन्, त्यहाँ शाखा हुन्छ, उहाँले सोध्नुपर्छ, कानुनका पनि अधिकृतहरू हुन्छन्। गलत गर्नुभयो, तर उहाँले पैसा लिएर त्यसो गर्नुभयो होला भन्ने मलाई लाग्दैन। अब रवि लामिछानेलाई चाहिँ के लागिरहेछ भने यो उहाँले बाध्यतापूर्वक उहाँलाई उपसभामुख बनाउनु परेको, बाध्यतापूर्वक सांसद बनाउनु परेको, उहाँको चाहना थिएन। त आह्वान गर्नुभयो, आह्वान गरेपछि उहाँले पनि भर्नुभयो, भरेपछि होइन यत्रो समय चाहिँ सामाजिक उसमा काम गर्नुभएको मान्छे, यतिको मान्छे ठिकै छ, अरू मान्छेले पनि भने भनेपछि उहाँले चाहिँ नचाहँदा नचाहँदै उहाँ आउनुभयो। तर उहाँले कहिले पनि रवि लामिछानेले नेता मान्नु भएन, भविष्यमा पनि मान्नुहुन्छ मलाई यस्तो लाग्दैन। र मान्छे फन्टुस हो, हावादारी मान्छे हो भन्ने उहाँको मूल्याङ्कन छ उपसभामुखको। अब हो यो कुरा राम्रोसँग बुझेको रवि लामिछानेले कुनै पनि बेला भोलि उपसभामुख भइसकेको मान्छे त रवि लामिछानेभन्दा माथिल्लो हायरार्की हो नि त। उपसभामुख भनेको गृहमन्त्रीभन्दा माथिल्लो तपाईँको मर्यादा क्रममा पुगेको मान्छे हो। अब आफूभन्दा माथिल्लो मर्यादा क्रममा पुगेको मान्छेलाई उहाँले स्याक गर्नु छ, अन्त्य गर्नुपर्नेछ। त्रुटि हुन्छ, मेरो चाहिँ त्रुटि हो भनेर भने भने गरेर उहाँको त्रुटि हुँदैन, ढाका प्रसादको त्रुटि थिएन। त्यसैले उहाँसँग त्यो स्पष्टीकरण माग्ने के गर्ने नैतिकता उहाँमा छैन। नैतिकतापूर्ण काम उपसभामुखले गरेकै होइन। तर हो यस्तै एउटा प्रसङ्गलाई प्रयोग गरेर आफूलाई नमान्ने, आफ्ना विरोधी र आफूभन्दा क्षमतावान, आफूभन्दा मर्यादा क्रममा माथि पुगेका मान्छेलाई राजनीतिमा ढाल्ने चाहिँ प्रयास जहिले पनि हुन्छ। हो त्यो प्रयास अहिले ठिक्क न्यु पाउनु भएको छ उहाँले र यो स्पष्टीकरण माग्न खोजिएको।
काठमाडौँ महानगरपालिकाका मेयर अत्याधिक चर्चामा रहेका मेयर हुन्, जसको यति बेला देशमा सर्वाधिक चर्चा हुने गर्दछ र उनले गरेका कामहरूको विश्वभरि नै तारिफ भएको पनि अवस्था छ। र यो हुँदै गर्दा न्यु रोडको फुटपाथ विस्तार गर्नको लागि उनले चालेको कदमलाई योभन्दा अघिल्लो सरकारका मन्त्रीले चाहिँ अवरोध गरेको र उहाँले खटाएपछि कार्यकर्ताहरू गएर अवरोध गरेको भन्ने चर्चा चलेको थियो। त्यस पछाडि उच्च अदालतमा पुगेको उक्त मुद्दाले चाहिँ महानगरलाई त्यो काम गर्न अनुमति दियो। त्यो दिँदै गर्दा फेरि पुनः काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष चिनिकारजी महर्जन लगायत स्थानीयहरूले त्यसलाई पुनः अवरोध गरेका छन्। देशमा विकास निर्माणका काम या जनतालाई सहज हुने काम गर्दा यी पार्टीका व्यक्तिहरूले यो असहजता जुन दिइरहेका छन्, यो प्रति स्वागत सरको धारणा के छ?
जनविरोधी र अपराधीहरूको कुनै पार्टी हुँदैन। तिनीहरूको पार्टी, तिनीहरूको सङ्गठन भनेकै अपराध र आपराधिक क्रियाकलाप गतिविधि हुन्। त्यसैले तिनको पार्टी सार्टी केही पनि होइन। अपराधीको चाहिँ
पार्टी हुँदैन।
पार्टी हुँदैन, त्यो अपराधीको झुन्ड मात्रै हुन्छ। त्यसैले पहिलो कुरा, यो जसले अवरोध गरेका छन् त्यो अवरोध गर्नेलाई तत्काल पक्राउ गरेर तपाईँको चाहिँ हिरासतमा लिनुपर्छ। अदालतको अपहेलना गरेकोमा, अदालतको अपहेलना भएको छ, अदालतको आदेशलाई उल्लङ्घन गर्ने, अदालतको फैसलालाई कार्यान्वयन हुन नदिने, अदालतको फैसलाप्रति तपाईँको अनास्था सिर्जना गराउनेहरूलाई तत्काल पक्राउ गर्नुपर्छ। महानगरपालिकाले वा अरू कसैले वा तपाईँ हामीले पनि अदालतको अपहेलनामा उहाँलाई मुद्दा चलाउनका लागि उहाँ मात्रै होइन, त्यहाँ जति स्थानीय मान्छेहरू पनि जति आउन् ती सबैलाई पक्राउ गर्नुपर्छ, अदालतको अपहेलनामा कारवाही गर्नुपर्छ।
जस्तो अदालतको कुरालाई चाहिँ स्थानीयले मान्नै पर्छ।
100% मान्नुपर्छ नि, मान्नुपर्छ। अदालतको फैसलालाई चुनौती दिने हो भने त्योभन्दा माथिल्लो अदालत जानुपर्छ, त्यसरी जानुपर्छ। त्यसमा
भनेको उच्चबाट गरेको फैसलालाई
यो फैसला गर्ने न्यायाधीशहरू ध्रुवराज नन्द श्रीमान र प्रकाश खरेल श्रीमानले गर्नुभएको थियो।
हजुर।
प्रकाश खरेल श्रीमान त्यस्तो श्रीमान हो जसले योभन्दा अगाडि बालकृष्ण खाँड लगायतलाई जिल्ला अदालतले चाहिँ तपाईँको पूर्वपक्षका लागि थुनामा पठाउँदा छोड्न पर्छ भन्ने चाहिँ आदेश भएकोमा छोड्न हुन्न, पूर्वपक्षका लागि थुनामै राख्नुपर्छ भनेर राय बझाएर एक्लै आफ्नो मात्रै बेग्लै चाहिँ फैसला लेख्नु भएको थियो। त्यसो भएको हुनाले हामीले अहिले ध्रुवराज नन्द श्रीमान र उहाँबाट यो एकमतमा भएको जुन फैसला छ यो यतिकै भएको छैन। तपाईँको हाम्रो कानुनले, हाम्रो संविधानले, हाम्रो नीतिले चाहिँ स्थानीय तहले सहरी सडकको चाहिँ सम्पूर्ण मर्मत सम्भार निर्माण लगायतका कार्यहरूको जिम्मेवारी लिने कुरा निश्चित गरेको छ।
तर हामीले यो चर्चा गर्दै गर्दाखेरि चाहिँ जस्तो अघिल्लो पटकको अवरोध पछाडि जो मन्त्री हुनुहुन्थ्यो महासेठज्यू, उहाँको नेतृत्वमा चाहिँ सडक विभागले हरेक सडकको पेटी पेटीमा पोल पोलमा सडक विभाग यानि कि सर्टकटमा सबै लेखिदिएको थियो।
हामीले हो
त्यसपछि अत्याधिक त्यसको बारेमा चर्चा पनि भयो र उहाँहरूको आलोचना पनि भयो। यो हुँदै गर्दाखेरि तपाईँले भन्नुभयो कि सम्पूर्ण अधिकार चाहिँ तल्लो तह स्थानीय तहलाई दिएको हुन्छ, तर केन्द्रीय तहले जुन यो हस्तक्षेप गर्दै आइरहेको छ यो प्रति चाहिँ जस्तो तपाईँहरू जस्तो वकिलहरूले जसरी यो आवाज उठाइरहनु भएको छ, यो विशेष गरी उहाँहरूलाई खासमा सिधा भन्नुपर्दा के भन्न चाहनुहुन्छ अब?
हो होइन, राष्ट्रिय यातायात नीति 2058 ले पनि यो महानगरकै अधिकार हो भनेर भनेको छ। त्यो बालेनले बनाइदिएको होइन, उहाँहरूले नै बनाएको होइन र। अनि संविधानको अनुसूची 8 ले पनि कति कति अधिकार स्थानीय तहलाई दिने भनेर भनेको छ। त्यो बालेनले बनाइदिएको संविधान होइन, उहाँहरूले आफैले बनाएको हो,
ए भनेको उहाँहरूले बनाएको संविधान उहाँहरूलाई नै घाँडो भएको छ।
उहाँहरूलाई नै घाँडो भइरहेछ। अब अर्को कुरा के भन्नुहुन्छ त, यो सङ्घीय चाहिँ तपाईँको सरकारले वा मन्त्रीहरूले केन्द्रीय भनौँ ले अदालतको आदेश पनि नमान्ने, आफ्ना कार्यकर्ता लगाएर अदालतको आदेशलाई फैसलालाई अवज्ञा गर्न लगाउने जुन अराजकता देखाइरहनु भएको छ र उहाँहरूले असहयोग गर्ने हो महानगरपालिकालाई भने उहाँहरूको राजधानी बेग्लै ठाउँमा सारा भन्नुपर्छ। तिम्रो राजधानी सङ्घीय राजधानी तिमी कहाँ लानुपर्छ लैजाऊ, चितवन लानुपर्छ कि दाङ लानुपर्छ कि उतातिर तपाईँको चाहिँ पूर्व सप्तरीतिर लानुपर्छ कि लैजाऊ, यो महानगर हाम्रो होइन, यो बेग्लै हो, यो तिम्रो बेग्लै देश हो भनेर भनिदेऊ। त्यसो हो भने काठमाडौँ भनेर भन्न सक्ने हिम्मत हुनुपर्छ। यदि असहयोग गर्ने हो भने विश्वभरिको महानगरको तपाईँको चाहिँ वैशिष्ट्य के हुन्छ भने महानगर त्यसमा पनि राजधानी महानगर चाहिँ केन्द्रीय राजधानी रहेको, सङ्घीय राजधानी रहेको महानगर सोझो सङ्घीय सरकार सरहको आदेश, निर्देश, नीति, योजना चाहिँ तय गर्ने, कार्यान्वयन गर्ने हैसियतमा रहन्छ। कतिपय देशहरूमा तपाईँको प्रधानमन्त्रीको, राष्ट्रपतिको चाहिँ शपथ ग्रहणमा पनि सङ्घीय राजधानी रहेको महानगरको प्रमुखलाई चाहिँ आमन्त्रण गर्ने गरिन्छ। त्यो प्रदेशको सङ्घीय राजधानी प्रदेशको चाहिँ प्रदेश प्रमुख, सरी प्रदेशको सरकार प्रमुखलाई पनि सङ्घीय सरकारको प्रमुखको शपथ ग्रहणमा बोलाउने गरिन्छ। इन्डियामा पनि त्यही थियो, तपाईँको चाहिँ मोदीको पालादेखि केजरीवालको रिसले उहाँलाई बोलाउन छोडेदेखि त्यो चाहिँ भङ्ग गरिएको छ। अब यहाँ महानगरले सङ्घीय सरकारभन्दा अगाडि बढेर जनहितकारी, लोकहितकारी चाहिँ तपाईँको दीर्घकालिक चाहिँ जनता लाभान्वित हुने खालका चाहिँ नीतिहरू लिएर आइसकेपछि अनि घाँडो भयो उनीहरूलाई कि भोलि यो सङ्घीय सरकारै निर्माण गर्ने गरिकन यिनीहरू निर्वाचनमा आउलान् र हामीलाई चाहिँ तपाईँको यहाँबाट डिस्प्लेस गरिदिएलान् भन्ने त्रासबाट उहाँहरू चाहिँ तपाईँको भयाक्रान्त बनेको देखिन्छ। अब विश्वका तपाईँको चाहिँ सभ्यताको अति उपल्लो चरणमा पुगेका मुलुकहरूमा महानगरले भनेकै रङको घर बनाउनु पर्ने, महानगरले भनेकै खालको गमला राख्नुपर्ने, महानगरले भनेकै शैलीका, स्टाइलका स्ट्रक्चरहरू, घरहरू बनाउनु पर्ने, यो सारा कुरो बाध्यकारी रूपमा लागू हुने चाहिँ धेरै मुलुकहरू छन्।
स्ट्रक्चरहरू बनाउनु पर्ने।
हामी कहाँ महानगर भनेको के हो? नगर भनेको नि
जस्तो हो तपाईँले भने जस्तो महानगरको पावर, महानगरको जुन तागत हुन्छ, योभन्दा अगाडि चाहिँ जनताले महसुस गर्न पाएका थिएनन्। मेयर बालेन शाह आइसके पछाडि चाहिँ यसको बारेमा अलि बेसी चर्चा भएको हो कि महानगरको तौर तरिका, महानगरको हैसियत के रहेछ भनेर देखाएको हो कि भन्ने पनि छ नि अहिले।
एकदमै वास्तवमा पहिलो पटक एकदमै सत्य बोल्नुपर्छ, मनमोहन अधिकारीको इनिसिएसनमा हेर्ने पहिलो पटक स्थानीय स्वायत्त शासन ऐनको प्रमल्गेट गरियो। हेर्नु है, म फेरि त्यो एमालेको चाहिँ समर्थक कार्यकर्ता केही पनि होइन नि, प्रश्न गरेर भनिदिन्छु फेरि, तर म सहीलाई सही, गलतलाई गलत भन्ने मान्छे हो। नेता चाहिँ त्यस्तो हुन्छ जसले ल्याएको नीति नि विरोधीले पनि काम लाग्दैन भन्यो भने त्यो विरोधीलाई नै जनताले उडाइदिन्छ। जस्तो मनमोहनले ल्याएको नीतिहरूलाई मनमोहनका विरोधीहरूले, जस्तो एमाले हुनुहुन्थ्यो नि उहाँ, मनमोहनले ल्याएको नीति काङ्ग्रेसको सरकारले हटाइदिएको भए काङ्ग्रेसले भोटै पाउँदैन थियो। वृद्ध भत्ताको मनमोहनले सुरु गरे नि, त्यसको धेरै चाहिँ तपाईँको इम्प्लिकेसन्सहरू, अरू के के कम्प्लिकेसन्सहरू छन्, तर उनले त्यो नीति जुन लिएर आए त्यो नीति चाहिँ काङ्ग्रेसले पनि निरन्तर दिनु पऱ्यो क्या। काङ्ग्रेस सरकार आएपछि मनमोहनले 9 महिनाभित्रमा ल्याएकोलाई हटाइदिएन नि, हटाएको भए काङ्ग्रेसै ढल्थ्यो फेरि, होइन? नेता चाहिँ त्यस्तो हुन्छ जसले विरोधीले पनि मान्ने कुरा लिएर आउँछ। बालेनले पहिलो तपाईँको चाहिँ बैठकमा एक्लै स्वतन्त्र जितेर के चाहिँ गर्न सक्छ र भनेर भन्दै गर्दा यस्ता खालका पोलिसीहरू उहाँले लिएर आउनुभयो कि विरोधी मान्छेले अर्का दलकाले पनि नमानी सुखै भएन, उहाँले ल्याएका नीतिहरूलाई नमान्दा जनताबाट तिरस्कृत हुनुपर्ने स्थिति आयो हो।
जस्तो उदाहरणको लागि सुनिता डोङ्गल उपमेयरज्यू।
अनि यो कारणले नीति चाहिँ नेतृत्वले यस्तो ल्याउँछ कि तपाईँको विरोधीले पनि त्यसलाई स्वीकार गर्न बाध्य हुन्छ। मनमोहनले के गरिदिए भने हाम्रो देशैभरिबाट घरमा बच्चा जन्मियो भने जन्म दर्ता गर्दा जाँदाखेरि चाहिँ 10 रुपियाँ 5 रुपियाँ तिर्नुपर्छ नि, धुरी कर हुन्छ नि, मालपोत कर हुन्छ नि, घरमा भएको साग लगेर बजारमा बेच्दाखेरि तपाईँको बट्टी उठाउन आउँथ्यो नि ट्याक्स, होइन, कुखुरो बेच्यो भने होइन 5-7 रुपियाँ तिर्नुपर्ने, त्यो सबै रकम देशैभरिबाट भेला भएर काठमाडौँ आउँथ्यो अर्थ मन्त्रालयमा। अनि यहाँको अर्थ मन्त्रालयले सङ्घीय संसदले चाहिँ बाँडेर त्यो पालिकालाई कति कति दिने भनेर दिन्थ्यो। तर मनमोहन अधिकारीले के गर्नु भने हरेक गाउँपालिकाको गाविसको त्यहाँबाट उठेको मालपोतको रकम 75% चाहिँ त्यहीँ दिने, त्यहाँका जनताबाट उठेको हो नि त भनेर त्यो नीति उहाँले ल्याउनु। त्यो स्थानीय स्वायत्त शासनको उहाँले यसरी परिकल्पना गर्नुभयो हो। त्यो क्रमशः क्रमशः गर्दै गर्दै स्थानीय तहलाई उहाँले बलियो बनाउने रैथाने लोकतन्त्र भनौँ न, तपाईँको लोकल डेमोक्रेसी, डोरस्टेप गभर्मेन्ट बलियो बनाउने उहाँले एउटा पोलिसी ल्याउनु भएको थियो। तर अहिले त पछाडि के भयो, मनमोहन मार्ग भनेर बनाएको त्यो मनमोहन मार्ग पछ्याउँदै गयो भने एउटा जाँडखाने होटलभित्र पस्छ। मदन भण्डारी पथ तपाईँ जानु भने अर्को कुन चाहिँ सोल्टी होटलतिर जान्छ। गणेशमान सिंह पथ जानुभयो भने तपाईँ अर्कै फेरि के ब्लू स्टार कि केतिर पस्नुहुन्छ होइन। यिनका मार्ग त त्यतातिर गए, तर सही मार्ग पछ्याउने त बालेनले पछ्याए के तपाईँको बिना कामका मार्गहरूको नामलाई हटाएर रैथाने नामहरू राख्दै रैथाने लोकतन्त्रलाई बलियो बनाउने काम उहाँले जुन गर्नुभयो त्यो कन्सेप्चुलाइज गर्ने काम त्यो बेलामा वास्तवमा मनमोहनले गरेको। मैले भनेको के भने बिचमा महानगरको मान्छेले अर्थ बुझेका थिएनन्, किनकि पार्टीका मान्छे त्यहाँ जान्थे, झोलेहरू मेयर सेयर इत्यादि बनेर, अनि तिनको पार्टीले जे भन्थ्यो त्यही गर्थे, जनताले के भन्छन् त्यो गर्दैनथे, पार्टीले भनेअनुसार गर्थे भने अहिले साँच्चै प्रत्यक्ष निर्वाचित कार्यकारी भनेको के हो भन्ने कुरो हिजो चाहिँ पार्टीबाट मान्छेहरू निर्वाचित हुन्थ्यो भने आज जनताले निर्वाचित गरे प्रत्यक्षतः। यसो भएको हुनाले फेरि एउटा कुरा प्रश्न हो कि बालेनलाई मान्छेले चिन्नका लागि भोट हालेका थिए, बालेनलाई चिनेर भोट हालेका थिएनन्, यो प्रश्न हो है फेरि हेर्नु।
हो।
तर उहाँ खरो उत्रिनुभयो भने हामीलाई नै भ्रम थियो, कतिपय मलाई भ्रम थियो, मैले चाहिँ बेग्लै ढङ्गले चाहिँ होइन के हो के हो भनेर चाहिँ भनेको थिएँ भने मैले रियलाइज गरेँ होइन।
के सुरुवाती चरणमा तपाईँको विश्लेषण के थियो बालेनप्रति?
सुरुवात चरणमा चाहिँ बालेनलाई हामी जत्तिका केही मान्छेहरू जो हरेक, म सङ्गीतमा पनि उत्तिकै इन्ट्रेस्टेड मान्छे होइन, यहाँलाई जानकारी पनि छ होला होइन, म गीतहरू लेख्ने मान्छे, शम्भु राईसम्मले मेरा गीतहरू गाउनु भएको छ, दिव्य खालिङ तपाईँको मूर्धन्य सङ्गीतकार, उहाँको जीवनको अन्तिम सङ्गीत नै मेरो गीतमा हो होइन, फिल्मका गीतहरू लेखेको छु। मलाई पनि अलिअलि अलिअलि उहाँको सोसल एक्टिभिजमको बारेमा जानकारी हुनुपर्थ्यो, मेरै कमजोरी हो, मैले थाहा पाइनछु। म जतिको लागि त थाहा छैन, मिडियाकै मान्छे त्यत्रो वर्ष काम गरेको भने मेनस्ट्रिम काम गरेको एउटा तपाईँको एक्जिक्युटिभली एडिटरको रूपमा बसेर काम गरेको मान्छेलाई पनि होइन, रेडियो टेलिभिजन पत्रपत्रिका सबैमा काम गरेको मान्छे भनेपछि जनसाधारणले बुझेर पक्कै भोट हालेको होइन, नयाँ कोही केही चाहिन्छ, त्यो चाहिँ क्षमतावान चाहिन्छ, एउटा इन्जिनियर पनि भनेपछि यस्तोलाई जिताउनुपर्छ भनेर चिनेर होइन, चिन्नका लागि दललाई चाहिँ बोइकट गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी साँच्चै अर्थमा गरौँ भनेर जनताले गरे। त्यसकारण होइन यो अब चिनेको छैन, थाहा छैन, विचार के हो पनि थाहा छैन भन्ने हिसाबले मलाई शङ्का थियो। मैले शङ्का भएको कुरा बोलेको छु होइन त्यो बेला।
के भन्नुभएको थियो?
अनि मैले भनेको थिएँ अब उहाँ मिडियाको बलमा मात्रै आइरहनु भएको छ, मिडिया चाहिँ सामान्यतया नेपालको नेपालीबाट सञ्चालित छैन, मिडिया नेपालको चाहिँ खास गरेर मेन स्ट्रिम मिडिया चाहिँ विदेशीबाट सञ्चालित छन्। यसो भएको हुनाले हामीसँग डाउटको बेनिफिट छ भनेर मैले त्यो बेला त्यसरी चाहिँ भनेको थिएँ। तर चिन्नका लागि जनताले भोट हालेपछि उहाँले साँच्चै म सही मान्छे हुँ भन्ने कुरो उहाँले आफ्ना कार्यक्रमहरूबाट चिनाउनु भयो। अब कार्यक्रमहरू कामहरू तपाईँको चाहिँ सही देख्दा देख्दै पनि होइन हिजो त मैले यस्तो भनेको थिएँ, मलाई यस्तो लागेको थियो भनेर आफ्नै तर्क ठिक हो मात्रै कसैले भन्छ भने त्यो मान्छे काम लाग्ने हुँदैन, समाजलाई पनि भाँड्छ। त्यसैले म चाहिँ के गर्छु भने मैले कुनै पनि कुराहरू एउटा चाहिँ बेनिफिट अफ डाउटका कारणले पनि मैले बोलेँ भने र त्यो कुरा गलत रहेछ भन्ने प्रमाणित भयो भने म फेरि एकदम तोम शरणम गरेर माफी माग्ने होइन, त्यसले समाजलाई अर्को तपाईँको नेगेटिभ दिशातर्फ जान्छ भने बरु म नराम्रो हुन्छु, समाज नराम्रो हुन हुँदैन। त्यसै भएको हुनाले गुण दोषका आधारमा चाहिँ उहाँको काम ठ्याक्कै निर्वाचनको बेलामा मैले अब गुण दोषका आधारमा हेरिन्छ है भनेर बोलेको थिएँ।
हो, जस्तो अहिलेको वर्तमान अवस्थाको कुरा गर्दाखेरि चाहिँ जुन न्यु रोडकै कुरा गर्दाखेरि त्यहाँको जुन वडा अध्यक्ष हुनुहुन्छ जसले निरन्तर विरोध गरिरहनु भएको छ, त्यहाँका बोट बिरुवा उखल्नेदेखिका कुरादेखि अहिले फुटपाथ बनाउन अवरोध गर्ने सम्मको उहाँ एमालेको प्रतिनिधित्व गरेर वडा अध्यक्ष हुनुभएको छ होइन।
यस्तो बोट बिरुवा काट्नेका हात काट्नुपर्छ एक नम्बर होइन, अदालतको अपहेलना गर्नेलाई तपाईँको तत्काल हत्कडी लाउनुपर्छ, अदालतको अपहेलना
जस्तो अहिले एमालेकै सरकार छ, उहाँ पनि एमालेकै वडा अध्यक्ष हुनुहुन्छ। बालेनलाई कुनै पनि हालतमा सफल हुन नदिने या निचा देखाउने एमालेको ध्येय हो कि भनेर आम सर्वसाधारणले चर्चा गरिरहेको अवस्था छ।
यसैले त भनेको थियो त्यो त अपराधीहरूको पार्टी हो भनेर मैले अघि नै भने, त्यसको कुनै पार्टी हुँदैन, त्यो पार्टीको नाम पनि।
जस्तो तपाईँले भन्नुभयो नि हिजो मनमोहन जस्ता व्यक्तिहरू भएको एमाले आजको अवस्थामा युवा आइपुग्दा एमाले आज साँच्चीकै मनमोहनहरू, पुष्पलालहरू तिनीहरूलाई भुल्यो, काङ्ग्रेसले बीपीहरूलाई भुल्यो होइन, अहिले उनीहरू त्यो भुलेर उनीहरू जुन पथमा हिँडिरहेछन्, जस्तो प्रचण्ड काङ्ग्रेस बन्यो, प्रचण्ड एमाले बन्यो होइन, उनीहरू त्यो लाइनमा गए, अहिले जुन धारमा भए पनि उनीहरू त्यही अवस्थामा रहेको छ।
सही हो, हो हो।
यसले उनीहरूले आफ्नो सिद्धान्त वास्तविक रूपमा भुलेका हुन्।
वास्तवमा हेर्नुहोस् है त, कम्युनिस्ट भन्ने नाम छ नि एमालेको पार्टीमा, कम्युनिस्ट कहिले पनि बहुदलवादी हुनै सक्दैन। बहुदल मान्ने हो भने त्यो कम्युनिस्ट हुँदैन, सकिहाल्यो। अब बहुदलै मान्दाखेरि पनि बहुलवाद नभएको बहुदल, त्यो भनेको यो चाहिँ एमालेको पाँचौँ महाधिवेशनले पारित गरेको उहाँहरूको दस्तावेज। म त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, रासपा सबैका विधान एकदम लाइन लाइन पढ्छु नि त, होइन, मेरो त कामै त्यही हो। उहाँहरूको त्यो पाँचौँ महाधिवेशनको चाहिँ पास गरेको विधान पढ्दाखेरि कस्तो देखिन्छ भने दल चाहिँ धेरैवटा हुने, तर एउटै प्रकृतिका दलहरू बिचमा प्रतिस्पर्धा हुने, त्यस्तो बहुदल हुने, बहुलवाद चाहिँ नहुने भन्ने देखिन्छ। साम्राज्यवाद, दलाल, नोकरशाही, पुँजीवाद कुनै के के को विरोध गर्ने यो एउटा टर्मिनोलोजी छ नि, यतिको विरोधी दलहरूलाई मात्रै स्वतन्त्रता हुने बहुदल उहाँहरूको चाहिँ कन्सेप्ट हो। त्यसकारण बहुलवादी हुने र कम्युनिस्ट हुने यो सम्भव हुँदैन। दोस्रो, संसदवादी हुने, संसदीयता मान्ने र कम्युनिस्ट हुने यो तपाईँको चाहिँ सम्भव हुँदैन।
जस्तो प्रचण्ड, जब प्रचण्ड जनयुद्ध गरेर आउनु भएको थियो त्यो अवस्थामा चाहिँ प्रचण्ड वास्तवमा संसदवाद तपाईँले भनेको चाहिँ त्यो लाइनमा जान चाहनुहुन्थेन, उहाँका वरिपरिकाले चाहिँ धकेलेर त्यहाँ पुऱ्याए भन्ने पनि छ नि, जस्तो बाबुराम भट्टराईकै अभिव्यक्ति अनुसार पनि।
अब हो अब हो अब अर्कोमा आउँछु। अघि एमालेको भने कङ्ग्रेसको पनि त छुटाउनु भएन नि, अनि आउँछु फेरि यता। कङ्ग्रेस बुझ्नलाई के बुझ्ने, म विनम्रतापूर्वक यो यहाँहरूको सञ्चार माध्यम मार्फत देशैभरिका कङ्ग्रेस जनलाई म सम्मान गर्छु, एमालेलाई पनि गर्छु, सबैलाई गर्छु। तर कङ्ग्रेस बुझ्न तपाईँहरूले के पढ्नुहुन्छ, के पढ्यो भने कङ्ग्रेस बुझिन्छ? जस्तो कम्युनिस्ट बुझ्न त the communist manifesto पढ्यो भने एउटा कन्सेप्ट बुझिन्छ। तपाईँको चाहिँ कार्ल मार्क्सको the capital पढ्यो भने कम्युनिस्ट बुझिन्छ। माओका, लेनिनका सङ्कलित रचनाहरू पढ्यो भने कम्युनिस्ट बुझिन्छ। र अल्टिमेटली उनीहरूको प्रोग्राम बुझ्नलाई इलेक्ट्रोल मेनिफेस्टो पढ्यो भने बुझिन्छ। उनीहरूको पढ्ने किताबहरू छन्। मलाई एकजना काङ्ग्रेसले बताइदियोस् कि काङ्ग्रेस के पढ्यो भने भइन्छ। काङ्ग्रेस बुझ्न के किताब छ? कुनै किताब व्यवस्थित रूपमा छैन। छ भने के छ भने जो धेरै कङ्ग्रेसी जनले, नेताहरूले पनि पढ्नु भएको छैन। कङ्ग्रेस बुझ्न पढ्नुपर्ने पहिलो कुरा भनेको बीपी कोइरालाले दिनुभएको जीवनको अन्तिम अन्तर्वार्ता बङ्गाली पत्रकार भोला चटर्जीले लिनुभएको छ। निकै लामो अन्तर्वार्ता छ, जसमा उहाँले मार्क्सवादलाई म कसरी बुझ्छु, डेमोक्रेसीलाई कसरी बुझ्छु, अनि मार्क्सको अर्थनीतिलाई मैले कसरी बुझ्छु, म किन कम्युनिस्ट हुन सकिनँ, म कम्युनिस्ट विचारबाट ओतप्रोत भएर किन फेरि कम्युनिस्ट विरोधी बन्न पुगेँ, यो सबै कुरा बीपीले बताउनु भएको छ। बीपीको यो भोला चटर्जीसँगको अन्तिम अन्तर्वार्ता नपढेको मान्छे काङ्ग्रेस हुँदैन, काङ्ग्रेस बुझेको हुँदैन भनौँ। अर्को तपाईँको चाहिँ बीपी जेल परेपछि बीपीले दिनुभएको जेलको तपाईँको चाहिँ बयान, त्यसमा उहाँले अघि भनेको भोला चटर्जीसँग म मार्क्सका सबै अर्थनीतिसँग सहमत छु, तर what lacks Marxism is an individual liberty. मार्क्सिजमले lack गरेको कुरा त्यहाँ वैयक्तिक स्वतन्त्रता छैन। वैयक्तिक स्वतन्त्रता मार्क्सवादभित्र घुसाइदिने हो भने नि संसारको सबभन्दा सुन्दरतम सुनमा सुगन्ध दर्शन हुन्छ, तर कम्युनिजमभित्र इन्डिभिजुअल लिबर्टी छैन। त्यसैले म कम्युनिस्ट हुन सकिनँ भन्नुभएको छ। म पनि त्यसबाट कन्भिन्स छु। हेर्नुहोस्, individual liberty I always prioritize in higher position. त्यो भएको हुनाले म त्यसमा बीपीसँग कन्भिन्स छु। र त्यो अर्थनीति चाहिँ जुन छ नि, सबैलाई समान ढङ्गले हेर्ने, हाम्रो यत्तिकै गोर्खापत्रको सबभन्दा माथि सर्वे भवन्तु सुखिनः भनेर लेखेको होइन नि, मास्टरभन्दा माथि, त्यही हो समाजवाद। हेर्नु है, अब यो कारणले बीपीले जेलमा हुँदाखेरि चाहिँ तपाईँको बाहिर मान्छेहरूले बम हाने होइन, अनि बाहिर बम हानेको कुरामा तपाईँलाई अभियोग छ भनेर फेरि जेलमा सोद्धाखेरि बीपीले के भन्नुहुन्छ भने, होइन म भित्र थिएँ, मैले कसरी हाने होला र, तर जसले हानो म जिम्मेवारी लिन्छु, त्यो मेरो कार्यकर्ता हुनुपर्छ, मैले नचिने पनि ठिक गर्यो भनेर बोल्नु भएको छ कि। अहिले एउटा साँच्चै पार्टीको इमान्दार मान्छेले, साँच्चै इमान्दार पनि त छन् नि त दलभित्र, त्यसले पार्टीकै नीतिअनुसार केही काम गर्यो राम्रो परिणाम निकाल्न भने पार्टीले पहिले विज्ञप्ति निकालेर यो मान्छे हाम्रो पार्टीमा छैन भनेर निकाल्छ। बीपी त्यो गर्नुहुन्न थियो हेर्ने। अब हो त्यस्ता बीपी जस्ता मान्छेहरू अहिले त कङ्ग्रेसमा रहेनन्। अब अघि आउँदै हुनुहुन्थ्यो यो हाम्रो चाहिँ प्रचण्ड संसदीय व्यवस्थाको विरुद्धमा आएको मान्छे, संसदीय व्यवस्थाको नम्बर 1 खेलाडी हुनुभयो।
हो,
संसदीय व्यवस्थामा तपाईँको कस्तो देखिन्छ भने 2/3 प्राप्त गरेको मान्छेले पद जोगाउन सकेन, वडादेखि केन्द्रसम्म थियो नि ओलीको, पद जोगाउन सकेन, सरकार जोगाउन सकेन, पार्टी जोगाउन सकेन, संसद जोगाउन सकेन, तिनटै चारवटै 2/3 भएकोले पनि 2/3 प्राप्त गर्दा पनि यति जोगाउन नसक्ने भनेको चाहिँ त्यो राजनीतिका लागि नालायक हो भन्ने प्रमाणित हुन्छ।
सबै भत्कायो।
तर प्रचण्ड हेर्नुहोस्, यति यति सिट छ, सारा ठुलालाई पनि पालो पालो पटक पटक र अहिले मात्रै होइन। अब यो चाहिँ के हो भने यो in a way constitutional coup, संवैधानिक कु भन्ने एउटा चाहिँ शब्द हुन्छ, जहाँ संविधानभित्रका तपाईँको केही लुपहोलहरूलाई, केही प्राविधिक तपाईँको चाहिँ प्वालहरूलाई प्रयोग गरेर अनि उसले संवैधानिक रूपमा नै आफूभन्दा बलियाहरूलाई साइड लगाएर ऊ चाहिँ वैधानिक रूपमा शासक बन्छ, तर जनताले त्यो स्ट्रेन्थ दिएका हुँदैन। यो संवैधानिक कु, यो एक ढङ्गले हिजो उहाँहरू भौतिक सफाया गर्नुहुन्थ्यो, अहिले पछाडि लोकतान्त्रिक कानुनी सफाया गर्नतर्फ उहाँहरू लाग्दै हुनुहुन्थ्यो। र यो सफायाको क्रममा संसदीय व्यवस्थालाई प्रयोग मात्रै गर्ने भन्दा भन्दै आफै प्रयुक्त हुनुभयो। जसरी यो माले एमाले होइन, नेकपा मार्क्सवादी र नेकपा लेनिनवादी मिलेर नेकपा माले भएर त्यो माले पछि फेरि यी अरूलाई पनि जुटाएर अनि एकीकृत मार्क्सवादी लेनिनवादी भएर एमाले भयो। त्यति बेला 46 साल पश्चात मदन भण्डारीले पहिलोपटक कम्युनिजमभित्र चाहिँ तपाईँको मल्टिपार्टी डेमोक्रेसी घुसाइदिएर अनि जनताको बहुदलीय जनवाद भनेर भन्नुभयो। अघि यो पाँचौँ महाधिवेशनको मैले कुरा गरेँ, उहाँले यो भन्नुभएको कुरा आफै बहुदलवादी अर्थात् रियलमा बहुलवादी थिएन। त्यो एमाले पनि त्यो बेला बहुदललाई प्रयोग गर्ने भनेर आएको थियो। हेर्नुहोस् है, उसले आलोचनात्मक समर्थन गरेको थियो। 47 सालको संविधानलाई तत्कालीन तपाईँको मदन भण्डारीले समर्थन गरेको होइन, आलोचनात्मक समर्थन गर्दै बहुदलीय व्यवस्थालाई तत्कालका लागि स्वीकार गर्ने तर बहुदलीय व्यवस्था अन्त्य गर्ने भन्ने थियो। बहुदलीय व्यवस्था अन्त्य गर्ने कम्युनिस्टहरूको नीति, तर देशमा एकदलीय व्यवस्था हो नि त कम्युनिस्ट भनेको, पञ्चायत भनेको एकदलीय व्यवस्था थियो। त्यसैले पञ्चायतभित्र कम्युनिस्टहरूको चाहिँ राम्रो साँठगाँठ थियो। खासमा दुःख चाहिँ काङ्ग्रेसलाई थियो त्यो बेलामा पनि, किनभने चिनियाहरूको पञ्चायतलाई पनि समर्थन थियो, नेपालका कम्युनिस्टहरूलाई पनि समर्थन थियो। त्यो 17 साल पुस 1 गते राजाले बहुदल व्यवस्था अन्त्य गरेर एकदलीय व्यवस्था ल्याउँदाखेरि विश्वबाट बधाई तथा शुभकामना सन्देश दिने देशमध्ये चीन पहिलो राष्ट्र थियो। हेर्नु, पहिलो राष्ट्र चीन थियो। पछि माघ 19 मा जब राजाले फेरि होइन एउटा प्रतिबन्ध लगाए, त्यो बेला चीन दोस्रो भयो, पहिलो पाकिस्तान भयो। हेर्नु, यसले के देखाउँछ भने नेपालका कम्युनिस्टहरूलाई यी केही रसिया, चाइना लगायतका चाहिँ उसबाट समर्थन थियो, तर कङ्ग्रेसलाई समर्थन थिएन पञ्चायतभित्र। यो सत्य बोल्नुपर्छ है। फेरि म तपाईँको नाता गोता कुल कुटुम्ब सबै गर्वै कम्युनिस्ट भएको त्यस्तो परिवारबाट जहाँ हाम्रो घरमा चाहिँ कम्युनिस्टका नेताहरू चाहिँ तपाईँको सेल्टर लिएर भूमिगत बस्ने गर्थे, मेरो आमाले जङ्गलमा लगेर भुटेको मकै र मुलाका पात खुवाएर बचाएर ल्याउनु भएका मान्छेहरू देशका मन्त्री, प्रधानमन्त्री इत्यादि भए। हेर्नु है, धेरै मान्छेहरू। अब त्यस्तो सेल्टर घर मैले त्यो इन्डिभिजुअल लिबर्टी कम्युनिस्टभित्र भेटिनँ, मैले वैयक्तिक स्वतन्त्रता भेटिनँ।
तपाईँलाई किन मन लाग्यो
त्यसैले अब एडभान्स डेमोक्रेसी, उन्नत लोकतन्त्र, देश पहिला भनेर भन्ने, नेसन फर्स्ट भन्ने।
तपाईँ कुन एजमा गएर त्यो कुरा जुन महसुस गर्नुभयो कि फ्यामिली नै कम्युनिस्ट हुँदाखेरि पनि म चाहिँ यो बाटोमा लाग्नु हुँदैन है?
जब म आइएल पास गरेँ, आइएल पास गरिसकेपछि, तर मैले यो पढेको बीपीको अन्तिम अन्तर्वार्ता पढेको त मैले 8 कक्षामै पढेको थिएँ, जति बेला चाहिँ तपाईँको पञ्चायतकालै थियो होइन। र हामी हरेक जसो सरस्वती पूजाका दिन, हरेक वर्षको सरस्वती पूजाका दिन हामी स्कुल जीवनमा पक्राउ पर्थ्यौँ। त्यहाँ यसो जागराम बस्ने भनेर भजन सजन गाउने, के के गर्ने, गीत गाउने, नाच्ने गर्दा गर्दै एकछिनपछि अलि रात परेपछि त्यो जनताका गीत भन्ने बजाउन थालिहाल्थ्यौँ, गाउन थालिहाल्थ्यौँ। पुलिसले आएर समार लगिहाल्थ्यो पञ्चायत विरोधी गीत गाउँदाखेरि, तर उमेर पुगेको छैन भनेर छोडिदिन्थ्यो फेरि होइन। त्यो अवस्था थियो। अब एउटा पारिवारिक तपाईँको विरासत पनि त्यही खालको भयो। नेपालको पहिलो राजनीतिक दल स्थापना गर्ने प्रजा परिषद होइन, उहाँको म चाहिँ नाति पर्छु। अब यो सबै कारणले परिवार चाहिँ हजुरबाहरू तपाईँको चाहिँ देश निकालामा पर्नुभयो होइन, पछि फेरि प्रजातन्त्र प्राप्तिपछि नेपाल फर्किनु भयो। यी सबै कुराले एउटा पीडा त भित्र दिएको थियो, तर होइन, वैयक्तिक स्वतन्त्रता नभएको, विचार सुन्दर भएर मात्र हुँदैन। बीपीले भने जस्तो त्यहाँ कङ्ग्रेसमा कम्युनिस्टको जस्तो सुन्दर आर्थिक नीति छैन, बीपीले नै स्वीकार गर्नुभएको छ। अब कम्युनिस्टमा कङ्ग्रेसमा जस्तो वैयक्तिक स्वतन्त्रता छैन। हार्डकोर कम्युनिस्ट मान्ने हो भने तपाईँले यस्तो टोपी पनि लाउन पाउनुहुन्न, मैले यस्तो सर्ट पनि लाउन पाउँदिनँ। एउटा मान्छेले बिहान नुहाउँछ भने पनि देशका लागि नुहाउँछ, नुहायो भने ऊ स्वस्थ हुन्छ, राज्यले एउटा सिटामोल उत्पादन गर्नु पर्दैन, कम उत्पादन गर्नुपर्छ, हरेक काम राज्यका लागि गर्छ भन्ने ठान्छ। यति राम्रो सुन्दर दर्शनमा तपाईँको व्यक्तिगत स्वतन्त्रता पनि घुसाउन पायो भने कति राम्रो हुन्थ्यो भनेर उहाँले त्यो एकातिर डेमोक्रेसी एकातिर सोसलिजमको लहर आइरहेको बेलामा उहाँले डेमोक्रेटिक सोसलिजम भन्नुभयो बीपीले। यो कुरा नयाँ थियो त्यो बेला। अब डेमोक्रेटिक सोसलिजम उहाँले नयाँ एउटा प्रपाउन्ड गर्नुभयो। त्यसमा अहिलेसम्म मेरो चेतनाले भर्दै भर्दै लिएर आइसकेपछि राइट टु रिकलको कुराहरू, राइट टु रिजेक्टको कुराहरू त उहाँहरूले गर्नुभएको थिएन। अब त्यसमा right to recall, right to reject, प्रत्यक्ष निर्वाचित होइन, सांसदहरू यो
जस्तो अहिले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपतिको जुन कुरा उठिरहेछ अलि चर्को रूपमा होइन, जस्तो यसलाई चाहिँ अहिलेको अवस्थामा चाहिँ यो हुँदैन।
हो
जस्तो पुराना यी दलहरूले चाहिँ यदि त्यो अवस्था आयो भने चाहिँ हामी प्रधानमन्त्री हुन पाउँदैनौँ भन्ने एउटा भय, एउटा डरको अवस्था पनि जुन छ होइन, यसलाई अन्त्य गर्नु पर्यो भन्ने एउटा जनताको माग छ।
होइन, यस्तो हामी जस्तो हुनुपर्छ।
यसमा के छ तपाईँको भनाइ?
हेर्ने, म सिधा भन्छु, मेरो दिल दिमाग सारा होइन सम्पूर्ण समय एउटा समय राजनीति नै गर्ने हो भन्ने स्कुल पढ्दादेखि जस्तो लाग्थ्यो नि मलाई। त्यति बेला बहुदल पनि थिएन, होइन यो त चोर फटाहरूले गर्ने रहेछ, सम्पत्ति हुनेले मात्रै गर्ने रहेछ, यो यतातर्फ नजाने, बरु पत्रकारिताबाट कानुनबाट समाजको सेवा गर्ने भनेर लागेको मान्छे। तर होइन, अन्तत राजनीतिबाटै गर्नुपर्छ भन्ने म एउटा फेरि चाहिँ तपाईँको सोचाइमा पुगेपछि मैले प्रत्यक्ष रूपमा निर्वाचित हुनका लागि म लड्न गएँ, झिनो मतले म पराजित भएँ। जे होस्, अब यो अहिलेको प्रत्यक्ष निर्वाचिततर्फ गयो भने त हामी हुन पाउँदैनौँ भनेर सोच्ने भने मलाई पनि त थियो होला नि त होइन। तर म के निष्कर्षमा पुगिसकेको छु भने मैले लोभ गर्न हुँदैन, जो आउँछ एउटा तपाईँको क्षमतावान मान्छे आओस्, उसलाई सहयोग गर्नुपर्छ र देशलाई यो संसदीय भाषाबाट माथि लिएर आउनुपर्छ, ताकि हाम्रो देशको सरकार विदेशीहरूले सांसद खरिद बिक्री गरेर पटक पटक विश्वासको मत दिने, फेरि फिर्ता लिने, फेरि अविश्वासको प्रस्ताव ल्याउने गरेर सरकार ढाल्ने र बनाउने गरिरहन नपाउन्, सरकार जनताले नै बनाउने डाइरेक्ट भोट हालेर हो। यो व्यवस्थातर्फ हामी गयो भने त्यो जसले प्रत्यक्ष निर्वाचित हुन्छ उसले जस पनि आफै लिन्छ, अबजस पनि आफै लिन्छ, हामीले उनीहरूलाई सहयोग गर्ने। यो भएको हुनाले हाम्रो जेनेरेसन जुन छ त्यो जेनेरेसनले चाहिँ अब बालेनहरू आउनु होला, हर्क गोपी हमालहरू, हाम्रो चाहिँ उदयपुरको एकजना चाहिँ तपाईँको यो लेम्चुङबुङ गाउँ विकास समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ अहिले। तपाईँले उहाँले चाहिँ यो कोक सोक इत्यादि होइन अरू रक्सीहरू सारा प्रतिबन्ध लगाइदिनु भयो त्यो गाउँपालिकाबाट। हेर्नुहोस्, यस्तो उदाहरण, पार्टीबाट आएको मान्छे पनि उहाँ सबभन्दा कम उमेरको गाउँपालिकाको अध्यक्ष हुनुहुन्थ्यो, अहिले दोस्रो पटक जित्नु भएको हो, कोरिया 6 वर्ष बसेर आएर गर्नुभएको मेजर राई हो। यस्ता मान्छेहरू तपाईँको एक ठाउँमा आएर अहिले जुनसुकै दलमा भए पनि नभए पनि उहाँहरू एक ठाउँमा आएर गर्नु भने हामीले उहाँलाई सहयोग गरौँ न होइन। र म साधारण सदस्य बनेर भए पनि होइन मै जानुपर्छ, मैले यो सोच्न थालेँ।
जस्तो अहिलेको सरकारप्रति,
एजेन्डा त वास्तवमा प्रत्यक्ष निर्वाचिततर्फको मृत्युदण्डको यो सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गर्ने जुन छ, यो एजेन्डा त 12-13 वर्ष अगाडिदेखि हामीले उठाएका उठाइ अभियान मार्फत होइन इत्यादि गरिरहेछौँ नि। राइट टु रिजेक्टको अदालतबाट आदेश गरायौँ। अब गराउने चाहिँ आफूले, अनि नेता चाहिँ भोलि अर्कै राष्ट्रपति अर्कै प्रधानमन्त्री अर्कै हुने भयो प्रत्यक्ष निर्वाचित भने यो त राम्रो हुँदैन भनेर म त्यसबाट ब्याक हुने कि जसले सक्छ गरोस्, तर एजेन्डा चाहिँ हामीले भनेको एजेन्डामा देश गएर यो संसदीय भाषाबाट मुक्त होस् भन्ने सोच्नु पऱ्यो, नत्र त म पनि स्वार्थी भइहालेँ नि।
जस्तो वर्तमान सरकारको कुरा गर्दै गर्दा जुन अहिलेको कामाले सरकार बनेको छ, काङ्ग्रेस एमालेको सरकार, यो सरकारप्रति जनताको चर्को असन्तुष्टि देखिएको छ।
अब
जसरी हिजो बरु प्रचण्डै ठिक थियो, अहिलेको यिनीहरू दुईटा एक ठाउँमा आउनुभन्दा भन्नेसम्म जनता पुगिसकेको अवस्था देखिएको छ। जस्तो अब 6 गते विश्वासको मत लिने भन्ने कुरा छ, उक्त दिन पेशी पनि छ। उक्त दिन विश्वासको मत नपाउने सम्भावना कति हुन्छ या पेशीको कारण उहाँको पद जुन असंवैधानिक तरिकाले उहाँ प्रधानमन्त्री बनेको भन्ने छ, यो कारणले उहाँको पद जाने सम्भावना के कस्तो हुन्छ, के छ अहिलेको सरकार, अहिलेको मन्त्रीहरूप्रति धारणा के छ?
अहिलेको सरकार नै पहिलेकै सरकार हो, पहिला पनि मैले भनेको। तेस्रो पटकसम्म असफल भएको मान्छे फेरि कतिपटक नालायक हुने भनेर फेरि चौथो पटक त्यो पटक थप्नका लागि आउनुभएको छ।
केपी शर्मा ओलीज्यू अहिले फेरि नालायक हुन पुग्नु भएको सत्तामा।
नालायक कतिपटक हुने भनेर मात्रै परीक्षण गर्न आउनु भएको होइन। 20 पटकसम्म मन्त्री बन्न आएका 19 पटक नालायक ठहरिएकाहरूको झुन्ड बोकेर तपाईँको शरणार्थी,
राष्ट्रपतिज्यूलाई भन्नुभएको तपाईँ?
हजुर
राष्ट्रपतिज्यूलाई भन्नुभएको?
होइन, शरद सिंह भण्डारी 20औं पटक मन्त्री हुनुभयो नि होइन।
ए शरद सिंह हो।
अब राष्ट्रपति भनेको त तपाईँको झन् अराजक मान्छे, अनैतिक मान्छे। अदालतले उहाँलाई त्यो तिमीले स्वास्थ्य उपचार बापत राज्यबाट लुटेर लिएको रकम चाहिँ राज्यको फिर्ता गर्ने बारेको रिटमा लिखित जवाफ देऊ भनेर भनेकोमा उहाँले बुझिसक्नु भएको छ, तर लिखित जवाफ दिनुभएको छैन। राधिका चम्लागाई अधिवक्ता र मैले समेत भएर हालेको रिटमा त्यो अदालतको म्याद बुझेर बसिरहनु भएको छ। अराजक होइन अदालत नमान्ने। अराजक भनेको राज्यका विभिन्न अवयवहरूका कानुन बमोजिम मान्नुपर्ने काम नमान्नेलाई अराजक भन्छ।
जस्तो ओली नेतृत्वको सरकार 6 गते पछाडि के हुन्छ भन्ने चर्चाको विषय छ यो।
अब हो, म आउँदैछु, यसको आधारै त्यही हो। राष्ट्रपतिले संसारमा कुनै पनि देशमा यस्तो हुँदैन। हेर्नुहोस्, त्यो के भने बहालवाला प्रधानमन्त्री छ, अर्को प्रधानमन्त्री कुन धारा अन्तर्गत नियुक्त गर्ने भनेर संसदमा भएका अरू विरोधी दलहरूसँग राष्ट्राध्यक्ष चाहिँ छलफल गरिरहेको हुन्छ। प्रचण्ड बहालवाला हुनुहुन्थ्यो होइन, म फेरि प्रचण्डको समर्थक होइन नि फेरि।
हो हो, सत्य बोल्नुपर्छ। हो,
उहाँलाई त मृत्युदण्डै दिनुपर्छ भन्ने मान्छे हो म, किनकि 5000 मारेको जिम्मेवारी लिन्छु भन्नुभएको छ होइन, उहाँलाई पनि हुनुपर्छ। यसो भएको हुनाले तर प्रचण्ड बहालवाला हुँदाहुँदै त्यो राष्ट्रपति भन्ने मान्छे चाहिँ अर्को प्रधानमन्त्री कुन धारा बमोजिम नियुक्त गर्ने, ल 72(2) बमोजिम भनेर सहमति जनाउँदै थिए। मैले भनेको होइन, त्यहाँ छलफल गरेर आएका नेताले मिडियासँग भनिदिए 76(2) बमोजिम प्रधानमन्त्री। यस्तो अनैतिक काम गर्न मिल्छ? राष्ट्रपति र प्रधानमन्त्रीको भेटलाई पनि भयङ्कर ठुलो लोकतन्त्र विरोधी गतिविधिका रूपमा लिइन्छ विश्वभरि। कहीँ पनि राजा भएको देशमा, महारानी तपाईँको बेलायतमा नि प्रधानमन्त्रीले महारानीलाई भेट्यो भने त्यो धेरै ठुलो लोकतन्त्रप्रति खतरा हुन आँट्यो भनेर मिडियामा चर्चा हुन्छ।
भेटलाई पनि।
तपाईँको चाहिँ विन्स्टन चर्चिल चाहिँ पहिला प्रधानमन्त्री हुनुभन्दा पूर्व उनले अब विश्वयुद्धमा पनि उनको भूमिका छ। विन्स्टन चर्चिलले जहिले पनि प्रधानमन्त्रीले महारानीसँग भेट गरेको कुरालाई भयङ्कर ठुलो आलोचनाको रूपमा लिन्थे। यो लोकतन्त्र विरोधी कदम हो, किनकि त्यो हेड अफ the state भनेको चाहिँ पुस्तैनी रूपमा आएको हो, उसले चाहिँ कन्ट्रोल गर्छ लोकतन्त्रलाई। प्रधानमन्त्री भनेको जनताको तर्फबाट निर्वाचित भएको हो, उसले त्यहाँ गएर के बोल्यो भन्ने कुरा आएर जस्ताको तस्तै त्यो चाहिँ भन्नुपर्छ। त्यति बेला लाइभको प्रचलन थिएन होइन, यो भेटै गर्न हुन्न यसरी भनेर भन्थे। तर विन्स्टन चर्चिल आफै प्रधानमन्त्री भएपछि पहिलोचोटि भेट गर्न आएपछि त्यस्तो भन्ने मान्छे महारानीले भेटेर आएपछि त अब सबै कुरा भन्छ होला भनेर मिडिया गएको थियो। मिडियालाई यो चाहिँ भन्न मिल्दैन भनेर उहाँले चाहिँ अलिक केही समय कुर्नुपर्छ भनेपछि अहिले विश्वभरिका नि यो भेटको यति घन्टा पछाडि मात्रै होइन भेटका कुराहरू सार्वजनिक गर्ने, मन्त्री परिषदको निर्णय यति घन्टा पछाडि, किनभने राष्ट्राध्यक्षसँग भेटेर आएर अनि अरू मन्त्री परिषदका निर्णयहरू गर्ने भएको हुनाले यति घन्टापछि मात्रै, अहिले हाम्रो यो 48 घन्टापछि मात्रै सार्वजनिक गर्ने भनेको छ क्यारे ओलीले होइन। हो, यो त्यहीँबाट आएको तपाईँको चाहिँ परम्परा हो।
ए
अब यहाँ तपाईँको चाहिँ राष्ट्रपतिसँग भेट गर्न गएको कुरा लोकतन्त्र विरोधी कदम हो र यो अनैतिक हो राष्ट्रपति, किनभने नैतिकताका आधारमा बहालवाला प्रधानमन्त्री हुँदाहुँदै अर्को प्रधानमन्त्री नियुक्त गर्ने बारेमा कुन धारा अन्तर्गत गर्ने भनेर दलहरूसँग त्यसरी छलफल र सहमति गर्न मिल्दैन। यो अनैतिकताको पराकाष्ठा हो। त्यसैले यो सरकारको जन्म नै अनैतिकताको गर्भबाट भएको छ।
जस्तो प्रधानमन्त्री प्रचण्डले तारिफ भन्दा पनि उहाँले बोलेको कुरा चाहिँ अब देश भ्रष्ट र तस्करहरूको हातमा गयो किसिमको अभिव्यक्ति दिनुभएको थियो संसदको रोस्टममै उभिएर।
अब
यसलाई कुन तरिकाले बुझ्ने अब?
होइन, प्रमाणितै हो नि। उहाँले भन्दाखेरि चाहिँ अब देश भन्नुभयो, तर हामीले भन्दा अब मात्रै होइन, फेरि भन्ने हो। प्रचण्ड पनि त्यही हो, उहाँ पनि त्यही हो, प्रमाणितै छ त। भुटानी शरणार्थी प्रकरणको नाइके मध्येको एक, अख्तियारको प्रमुखै भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने मध्येको मान्छे, अख्तियारको प्रमुख बनाउने मान्छे अर्को प्रधानमन्त्री, बालोटारको जग्गा खाने मान्छे अर्थमन्त्री, होइन, यो सेरामिक्स टेरामिक्स के के घोटाला गर्ने सञ्चार मन्त्री। हेर्नु तपाईँले को चाहिँ देख्नु भएको छ यहाँभित्र? यसो भएको हुनाले अहिले
भने यो सरकारै अपराधीहरूको झुन्डो त्यसो भए।
100% हरेकका विरुद्धमा तपाईँको चाहिँ मुद्दा दायर गर्ने, पक्राउ गर्नुपर्ने यथेष्ट आधारहरू छन्, यथेष्ट आधार छन्। अब तपाईँको सोझै व्यक्तिगत रूपमा तपाईँको चाहिँ मुद्दै दायर गर्नुपर्ने, व्यक्तिगत रूपमा संलग्नता नभएको तर तिनकै पृष्ठपोषक र तिनलाई नै समर्थन गर्ने यही संसदीय व्यवस्थाको एकजना प्रतिनिधि जस्तो अहिलेको स्वास्थ्य मन्त्री हुनुहुन्छ होइन, प्रदीप पौडेल, व्यक्तिगत रूपमै उहाँ संलग्न भएको भ्रष्टाचारको त्यस्ता काण्डहरू छैनन्।
छैन।
तर यही शोषक सत्तालाई युवाको तर्फबाट टिकाउन भूमिका खेल्न र जनतालाई धोका दिने मान्छे त हो नि। तर मेरो व्यक्तिगत रूपमा असाध्यै राम्रो मित्रता छ, एकदम राम्रो, राम्रो फोनमा कुरा हुन्छ, मैले बधाई शुभकामना सबै दिएको छु। तर जब म देशका लागि जनताका लागि बोल्छु, उहाँ गलत प्रवृत्तिकै एउटा झुन्डको पात्र त हो नि त, होइन? यति भनिसकेपछि सायद मेरो फेरि चाहिँ फोनमा कुरा हुनसक्छ, तर म उहाँसँग बोल्दाखेरि व्यक्तिगत रूपमा मेरो राम्रोसँग चाहिँ कुराकानी हुन्छ, होइन, मित्रता छ। तर यो देशलाई भड्खालामा हाल्ने विचारको संसदीय व्यवस्थाको एउटा विकृत तपाईँको चाहिँ विचारको प्रतिनिधित्व गर्ने पात्र त हो नि।
जस्तो नेपाली काङ्ग्रेसबाट चाहिँ नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको पत्नी आरजु देउवा राणा यति बेला परराष्ट्र मन्त्री बन्नु भएको छ। उहाँ माथि नै लागेको ट्याग चाहिँ भुटानी शरणार्थी प्रकरणमा नेपालीलाई नक्कली भुटानी बनाएर बेच्नेमा प्रमुख नाम उहाँको पनि जोडिएको छ। त्यस्ता व्यक्ति नै आज परराष्ट्र मन्त्री बन्दै गर्दाखेरि चाहिँ देश कता जाँदैछ भनेर यति बेला प्रमुख चर्चाको विषयवस्तु बनेको छ र नेपाली जनताले आशंका गरेको ठ्याक्कै मिलेको छ, यो सरकार के को लागि ढल्यो भन्ने कुरा पनि।
होइन, सरकार ढल्ने विषय चाहिँ अलिकति फरक कुरा छ है। आरजु देउवाको विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो, अभियोग पत्र दायर भएको थियो, प्रहरी प्रतिवेदन थियो,
थिएन, थिएन, बाहिर आएको थिएन।
भित्र पनि थिएन नि, हावादारी गफ दिएको मात्रै हो त्यो। त्यो कुनै त्यस्तो कारण होइन। कारण के हो भने गिरिबन्धु टी स्टेट होइन, त्यसका समयमा सवालमा पनि थियो, यो सब केही पनि थिएन। हो के भने एउटा त्यो सरकार प्रो चाइनिज भयो भन्नेमा इन्डियनहरूले खेलेकै हो एक नम्बर। अर्को कुरा स्वाभाविक रूपमा यो यिनले गर्ने थिएन नि, फेरि पक्राउ कसैलाई गरेको थियो? अहिलेसम्म पक्राउ गरेको नाटक गर्दै छोड्दै गरेको चाहिँ योभन्दा पहिला प्रचण्डकै सरकारले मात्रै हो। त्योभन्दा अगाडिको पक्राउ परेकाको चाहिँ गएका छन्, हस्पिटलमा लगेर राख्ने, दयामाया गर्ने, पक्राउ गरेर यस्तो आँखामा छारो हाल्दै छोड्दै गर्ने चाहिँ इतिहासमै योभन्दा अघिल्लो सरकारले मात्रै गरे हो। यो पूर्व कहिले यस्तो भएको थिएन इतिहासमै। यसैले हो के भने आफू बच्नका लागि होइन, योभन्दा पहिला खाएका यो यसबाट तपाईँको चाहिँ यसमा अनुसन्धान हुन्छ गिरिबन्धु भुटानी शरणार्थीमा भनेको होइन मैले, यिनीहरूले रोकछेकै गर्ने हो। हिजो पनि के थियो, दोहोरो पासपोर्टको आफ्नो मुद्दा नचलाउने, नभएको कुरा प्रहरी प्रमुखलाई भन्न लगाउने, हिजो पनि गरेको त यही हो नि, फेरि पनि गर्ने यिनले त्यही हो। अब गिरिबन्धुको सवालमा तपाईँको चाहिँ मुद्दा नचलाउने, अनुसन्धानै नबढाउने, त्यसमा भयो के भन्नुहुन्छ भने सङ्केत त देखाइसकेको छ, हदबन्दीभन्दा बढीको जमिन बेच्न दिने भनेर अस्ति भर्खरै सहमति गरेका छन् नि, होइन, सङ्केत देखाइसकेका छ, त्यो हो। तर सरकार भनेको चाहिँ त्यो तपाईँको कहाँ मन्त्री भइसकेको त्यत्रो पार्टीको सांसदहरू चाहिँ पक्राउ परेर त सरकार नढल्दो रहेछ। अनि कहाँको केही न कहीँको न सांसद हो न केही हो न कुनै पार्टीको नेता हो, त्यस्तो मान्छेलाई चाहिँ समाउन खोज्दाखेरि सरकार ढल्छ त? पत्याउने कुरो पो गर्नुपर्छ।
तर बेचन झा पक्राउ परिसकेपछि बेचैनी बढ्यो भन्ने जुन चर्चा भयो, यो हावा मात्रै हो त्यसो भए।
100% हावा। बेचन के हो र? बेचन के हो? सांसद हो, मन्त्री हो, अन्तर्राष्ट्रिय शक्ति भएको मान्छे हो?
हाम्रो परराष्ट्र मन्त्रीज्यूको खास मान्छे हो भन्ने कुरा पनि आइरहेको थियो।
होइन। परराष्ट्र मन्त्री जो आफै हुनुहुन्छ होइन, त्यस्ता उहाँका मान्छे त्यो परराष्ट्र मन्त्रीको होइन प्रधानमन्त्रीका कति छन् कति नि, त्यो एक दुईजना मान्छे उहाँहरूलाई चाहिँ गएर केही पनि फरक, त्यो कारण त हुँदैन होइन 100%। बेचन झा पक्राउ गर्न आँटेकोले सरकार ढलो भन्ने मान्छेलाई नै बेचन झाको हो थाहा छैन होइन। अनि त्यस्तो त गणनै नभएको मान्छे पक्राउ गर्न लाग्दैन, कति पक्राउ परेका छन् सरकार ढला ढलै छ।
भनेको भारतको इन्ट्रेस्टमा मात्रै ढलेको यो सरकार,
भारतको इन्ट्रेस्ट एउटा छ, Indo American pact, यति हो, यति भनेर बुझ्दा हुन्छ।
Indo American pact.
त्यसमा नेपाल स्थित तत्त्वहरू पनि छन्, तर फेरि भएको के हो भने त्यो ढल्नेहरू पनि फेरि इन्डो अमेरिकन प्याकका सदस्य हुन् नि। कहिलेकाहीँ मालिकले के गर्छ भने दुई चारजना नोकरहरू छन् भने त्यो नोकरहरू बिचमा उसले चाहिँ एकअर्कामा प्रतिस्पर्धा गराउने गरिकन झगडा गराइदिन्छ, तैँले ठिक गरिस् तैँले ठिक गरिस् भनेपछि उनीहरूभित्र चाहिँ ईर्ष्या बढ्छ मालिकको नजिक हुनका लागि। हो, यस्तो झगडा मात्रै हो यो, किनभने सबै विदेशीकै खेताला हुन्, मालिकलाई रिझाउनका लागि नोकरहरू एक आपसमा कहिलेकाहीँ झगडा गर्छन्।
जस्तो तपाईँले भन्नुहुन्छ पटक पटक मृत्युदण्ड दिनुपर्छ भ्रष्टलाई, अपराधीहरूलाई भनेर, यो व्यवस्था कहिलेसम्म आउँछ अब यो?
आउने 84मा संसदीय व्यवस्था विरुद्ध रहेकाहरूलाई जिताउनुपर्छ, त्यसपछि आउँछ धेरै चुनावमा जान्छु, 100% जान्छु,
तपाईँ चुनावमा जानुहोस् कि जानुहुन्न अब आउनु? योपालि पनि चुनाव लड्ने हो,
उठ्ने जित्ने
जित्ने।
100%।
हस् त, यहाँको सान्दर्भिक र समसामयिक कुराकानीको लागि धन्यवाद। नमस्कार।
आभार व्यक्त।